Dave Ramsey expanded and updated edition, over 7 million sold. A proven plan for financial peace. पुस्तकको नाम हो The Total Money Makeover, a Proven Plan for Financial Peace, लेखक डेभ राम्से। यो पुस्तकको मुख्य उद्देश्य के छ भने यो पुस्तक व्यक्तिगत वित्त, पर्सनल फाइनेन्स कसरी सुधार गर्ने एक सिधा र व्यवहारिक चरणबद्ध योजना प्रस्तुत गरेको छ, जसले मानिसलाई ऋणमुक्त, बचत केन्द्रित धन प्राप्तिमा सक्षम बनाउँछ। यसको मुख्य उद्देश्य के छ भने झुटहरू चिन्नुहोस्, Recognize the money myth. Recognize the money myth. समाजमा अनेक थरीका भ्रमहरू छन्। पैसा र ऋण सम्बन्धी धेरै भ्रमहरू छन्, जस्तै ऋण लिनु ठिक हो, क्रेडिट कार्ड चलाउन चाहिन्छ, यी आदि इत्यादि कुराहरूमा सचेत हुनु। यी भ्रमहरू कसरी हटाएर सत्य बुझ्नुपर्ने भन्ने आवश्यक छ। ऋण भनेको दुःखको जड हो। आपतकालीन कोष बनाउनुपर्छ। Save, start emergency fund. पहिला सानो सन्दर्भ जस्तै आफूसँग धेरै पैसा नभए पनि एउटा सानो बचत $1000बाट सुरु गर्नुहोस्, एउटा आपतकालीन कोष बनाउनुहोस् र यो साना सानो कोषहरू आकस्मिक खर्च जस्तै कार बिग्रिएमा, डाक्टरको खर्च आदिमा प्रयोग गर्नुहोस्। ऋण मुक्त हुनुहोस्। Pay off all debt using the debt snowball. साना साना ऋणहरू पहिला तिर्नुहोस् लोनको साइज अनुसार, जसले तपाईँलाई मनोबल बढाउँछ। एक ऋण तिरेपछि त्यो रकम अर्को ऋण तिर्न प्रयोग गर्नुहोस्, जसलाई डेप्ट स्नोबल भनिन्छ। ठुलो आपतकालीन कोष बनाउनुहोस्। Build a full emergency fund, जस्तै 3 देखि 6 महिनाको खर्च बराबरको रकम एउटा आपतकालीन कोष बनाउनुहोस् अथवा बचत गर्नुहोस्। यसले तपाईँलाई बेरोजगारी वा ठुलो आपतकालीन अवस्थाबाट जोगाउँछ। लगानी सुरु गर्नुहोस्। लगानी सुरु गर्दाखेरि आफ्नो कमाइको 15%बाट सुरु गर्नुहोस्, जस्तै रिटायरमेन्ट प्लान, रथ IRA, 401(k) यी जस्ता प्लानमा लगानी गर्दा आफ्नो लगानीको, आफूले कमाएको पैसाको 15%बाट सुरु गर्नुहोस्। वृद्ध अवस्थामा आर्थिक स्वतन्त्रता सुनिश्चित गर्न यो आवश्यक हुन्छ र बच्चाको भविष्य सुनिश्चित गर्नुपर्छ। Save for children education. बच्चाहरूको शिक्षा खर्चको लागि योजना बनाउनुहोस्। बिना ऋण उच्च शिक्षा दिलाउन सबैको सपना हो। र घरको ऋण तिर्नुहोस्। Pay off your home early. आफ्नो घरको मोर्गेज छिटै तिर्नुहोस्। ऋण मुक्त घरमा बस्नु भनेको पूर्ण वित्तीय स्वतन्त्रता मानिन्छ। धन वृद्धि र दान गर्नुहोस्। Build wealth and give generously. ऋण मुक्त भएपछि धन सञ्चित गर्नुहोस्, जसले समाजको सेवा गर्नमा उदार रूपमा दान गर्न सहयोग गर्छ वा दान गर्नुहोस्। अनन्त उद्देश्य केवल धनी हुनु होइन, असल उदार सहायक व्यक्ति, समाजको प्रतिष्ठित व्यक्ति बन्नु पनि हो। र मुख्य सन्देश के छ भने पैसालाई नियन्त्रण गर्नुहोस्, पैसाले तपाईँलाई नियन्त्रण गर्छ। यसको मुख्य उद्देश्य के छ भने पैसालाई नियन्त्रण गर्नुहोस्, नत्र पैसाले तपाईँलाई नियन्त्रण गर्छ। ऋणबाट मुक्त भई धनको शान्ति प्राप्त गर्न डेभ राम्सेले सरल रूपमा प्रस्तुत गरेको यो योजनाहरूलाई अपनाउनुहोस्, जसले यो तपाईँको यो जीवनमा सार्थक तुल्याउँछ। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।